सबै ल्याउनेवालामा थियो, त्यो चाहिँ ल्याउन सकिनँ। अनि फेरि आएर छोड्यो काम छ। अब भाइको यहाँ हेलमेट हेर्नु न कस्तो छ, बुढो बाजेको जस्तो छ होइन। यहाँ हेर्नु कति सफा छ, कति चिल्लो होइन। बाटो भनेको यस्तो हुनुपर्छ यो गोप्रोले। अब भने हामी यहाँ आइसकेको छौँ। अब यहाँ मकै फोडाउनु पर्ने हुन्छ। यत्रो कत्रो मकैको घर राम्रो राम्रो यत्रो यत्रो गाउँमा फल भन्दा भगवान् अनि के हुन्थ्यो होला। तर अहिले त हाम्रो गाउँमा त मकै नै फल्नु छोडिरहेछ। आजदेखि चाहिँ हाम्रो काम सकिन्छ। अनि हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। यसो कहिले कहिले यस्तो भिडियो बनाउँछु होइन। अनि आज चाहिँ हामी यहाँदेखि चाहिँ बाहिर मदेखि बाङ्गे जानुपर्ने छ मकै लिनुको लागि। Stay tuned guys. धेरै त जग्गा छैन, यस्तो थोरै छ। अनि अरूले खेती गर्छ, खेती गरेर खान्छ। अनि अलिकति चाहिँ हामीलाई दिने अरे, अनि त्यही लिन हामी चाहिँ जाँदैछौँ भाइ र म। अनि भाइको अहिलेसम्म चाहिँ बाइक थिएन रहेछ, अनि त्यही भएर हामी चाहिँ नगएको। अनि आज चाहिँ बाइक लिनु निकाल्यो, निकालिदिनुहुन्छ। अनि आज चाहिँ हामी जाँदैछौँ। अस्ति बाइक ननिकाल्दाखेरि चाहिँ भाइ रोनु आँटेको थियो होइन। अनि आज चाहिँ बाइक निकाल्न आएको छ भाइ। बाइक नपाउँदाखेरि अब आफ्नो बेचिसकेपछि अलिकति अब भने जस्तो भेटिँदैन। अनि त्यतिखेर चाहिँ मान्छेहरूको मन भाइ तँलाई कस्तो लाग्यो भन्दा,
म रुनु मात्रै सकिनँ।
यो भाइ रोनु मात्रै सकेको थिएन। अनि बल्ल बल्ल आज भेटेर खुसी नै छ। उताको कालो झन् मलाई कालो बनाउने कालो यो घामले। वा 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 बिस्तारै हिँड्ने भाइ हेर्न कस्तो राम्रो देखेको। अनि हामी त कहाँ बस्छौँ त, यस्तो स्वर्गमा बस्दो रहेछौँ नि त यार। ल अहिले हामी चाहिँ अब पर पुगेर जग्गा भएको ठाउँमा आइसकिसक्यौँ होइन। अनि मकै नै पाएको रहेन रहेछ त हेर त। ल यो चाहिँ हाम्रो जग्गा अरे। अनि मकै लिनु बोलाउनु भएको थियो, खोइ मकै नै पाएको छैन। अब यो के गर्नु, म त पहिलोचोटि आएको, के गर्नु होइन। यो आप्पाको सम्पत्ति हो, हाम्रो त होइन। आमामामा, आजको बादल, आजको मौसम, आकाश चाहिँ एकदम ह्याप्पी छ है, आज चाहिँ ह्याप्पी। अनि मकै चाहिँ अब भाँचिसकेकै रहेछ। अनि अलिअलि हरियोहरू चाहिँ छोडेको रहेछ होइन। अनि त्यही हो, अब मकै कति दिनुहुन्छ लिएर जानु। अनि अब यस्तो अलिअलि हरियो भएको चाहिँ नभाँच्नु भएको रहेछ। अनि भाइ चाहिँ त्यहाँ त्यसको बाइकलाई सुमसुमाउँदैछ। खोइ कहाँ हुनुहुन्छ अरे? भाइले बाइक झिकेको चाहिँ यही हो। बल्ल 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 कति दिनमा भेटिस् भाइ भन त?
7 दिन।
आयो आफ्नो बाइक बेचेपछि त मान्छेहरू त भात पनि नखाने।
मलाई गर्लफ्रेन्ड भएन भने मतलब भएन, बाइक चाहियो क्या।
आफ्नो चाहिँ नबेच भन्दा भन्दै बेच्ने त हो। अनि हामीले त भनेको
नयाँ गाडी नयाँ होइन, धुलो लागेको छ है, यस्तो त त्यो नयाँ है,
नयाँ नै चाहिँ होइन, तर खै जुनै नयाँको पनि यस्तो तार निस्केको हुन्छ।
नयाँ छ। सबै गाडीको तार निस्केको, तार बेगर गाडी कुद्छ।
ए
मेरो नसा बेगर
आरटिआर आलु भो। अनि साथीहरू अब हामी चाहिँ यहाँनिर मकै पनि बाँड्दैछौँ होइन। अनि मकै चाहिँ खत्रै फलेको रहेछ, फलाउनु भएको रहेछ आन्टीहरूले। यहाँनिर यत्रो कत्रो मकैको घर राम्रो राम्रो यत्रो यत्रो गाउँमा फल भन्दा भगवान् अनि के हुन्थ्यो होला। तर अहिले त हाम्रो गाउँमा त मकै नै फल्नु छोडिरहेछ होइन। अनि अब हामीले अब लगेर यसलाई पनि मकैको चामल बनाएर पिसेर खानुपर्नेछ। फलेको छ अहिलेको मकै, नफलेको होइन। यसमै हो आन्टीले घर चाहिँ आन्टीको यो हो। अनि त्यहाँ चाहिँ भाइले बाँटिरहेछ। म अब यहाँ उकाउन आँटेको, कतिखेर नि कतिखेर। ओके म उकाइसक्छु। हामी
के थाहा हुनु पर्छ उता ट्यागै फोडाएको भए चाहिँ अब बस्नु
सुकाएर त्यसो भने हामीलाई चामल मिसाउँदै धानकोमा मिसाउँदै खायो भने बत्ती हुन्छ। दसैँ काट्छ
काट्छ।
काट्छ मिसाउँदै खायो भने तर अलिक बालुन कोर्छ होला। अयो कोरो भने त
सानो सानो
यसो गरौँ न, आज आधी लैजाउँ, भोलि आधी लिन आउँ। लिन आउँछ, लिन आइज।
घोगै घोगै दुई बोराले त आँट्दैन,
यस हामीले चाहिँ मकै पनि उकाइसक्यौँ। अब यो मकैलाई के गरी लाने भन्ने भयो। लेट्स साथीहरू, अब हामी कसरी लान्छौँ? अब हात दुख्छ।
दुख्छ त अनि। हेरी यति हुन्छ यत्रो तिमी भएको
अनि साथीहरू अब हामीले चाहिँ यो मकैलाई चाहिँ छोडाएरै लाने निदो गऱ्यौँ होइन, किनभने अब बाइकमा अलिक नट्ने जस्तो देखियो, यत्रो मकै छ। सो अब हामी चाहिँ यहाँ मकै छोडाइरहेको छौँ दिदीभाइ, कतिखेर छोडाइसक्छौँ भन्ने कुरा नो आइडिया। हेरौँ छिटै छोडाइसक्छौँ होला।
पल्सी छोडाउनु मैले यत्रो छोडाइसकेँ।
पर्दाले बाटो बनाउन सकिन्छ नि त।
ल ल ल ज्याकेट र के अरे।
हेल्प गर्नुको लागि यहाँ हाम्रो होनहार भाइहरू आइसकेको छ, हामीलाई मकै छोडाउन सघाउँदैछ।
अनि भाइ र मेरो सल्लाह चाहिँ के भयो भने अब आधा मकै छोडाएर चाहिँ सकिँदैन, अब बाँकी मकै चाहिँ भोलि छोडाउनुपर्छ, लिन आउनुपर्छ। अनि आधा चाहिँ यति जति छोडायो त्यति चाहिँ बोकेर अहिले चाहिँ हामी जाउँ, रात पनि परिसक्यो भनेर भन्नुहोस्। अनि हामी त्यही अनुसार चाहिँ बाहिर म आधी मकै चाहिँ लिएर जाँदैछु। एकदमै भारी छ बाइकमा, त्यो पनि अप्ठ्यारो हुन्छ नि त। अनि दुईजना प्लस भारी, कति धेरै गह्रौँ छ नि यो भारी।
मकै लिनु फेरि जाँदैछौँ। हाम्रो बाँकी रहेको मकैलाई आज चाहिँ हामीले सबै ल्याउनेवालामा थियो, त्यो चाहिँ ल्याउन सकेनौँ। अनि आज चाहिँ भाइ र म जाँदैछौँ। आज हेरौँ अब कतिखेर हुन्छ, छोडाउनु पर्ने हुन्छ, छोडाइओराइ ल्याउनु पर्ने हुन्छ, त्यही भएर अलिक हामीलाई ढिलै हुन्छ होला पनि। हिजोको हिजो छोडाउँदा छोडाउँदा गएर हात दुखिरहेको छ होइन, हात कति भइसक्यो। तर मैले मजाले हेरिरहेको छु नि, किनभने मैले चस्मा लगाएको छु। चस्मा त मैले आँखा हेर्नु पाएको थिएन होइन, आज त मैले मजाले हेरिरहेको छु नि कि। सो आज बिहानै छ, सबैजनालाई गुड मर्निङ अहिले भन्नु पऱ्यो, अघि चाहिँ भनेन। तर मैले भोलि त केही सुनिरहेको छैन होला। Let's see बिहानको मौसम यस्तो छ, साथीहरू हेर्नु होला। अनि इटरी आएर थोरै काम छ। अब भाइको यहाँ हेलमेट हेर्नु न कस्तो छ, बुढो बाजेको जस्तो छ होइन। अनि अब यसलाई हेलमेट किनिदिनु पर्ने हुन्छ। त्यसपछि आएर पछाडि यत्रो गाडी आइसक्यो, पछाडि गाडीले हरन बजाउँदैछ, मैले भिडियो बनाएको देखेर होइन। यो चाहिँ हाम्रो भातभटेनी हो। अहिले चाहिँ भातभटेनी सुकिरहेको रहेछ साथीहरू, त्यस्तो धेरै भिड छैन। पहिला अब नयाँ हुँदाखेरि चाहिँ कति धेरै मान्छेहरू हुन्थ्यो भने अहिले चाहिँ छैन। त्यो हरन लगाएको।
गोप्रो है गोप्रो साथीहरू हेर्नु, बाटो भनेको यस्तो पो हुनुपर्छ। यहाँ हेर्नु कति सफा छ, कति चिल्लो होइन। बाटो भनेको यस्तो हुनुपर्छ। यो गोप्रो रहेको छ बाङ्गे चोक। यहाँ चाहिँ सांस्कृतिक झल्काउने यहाँनिर चिन्हहरू राखेको रहेछ। पहिला त त्यस्तो थिएन। अनि आज बजार पनि होला सायद शनिबारी बजार, अलिक भिडभाड छ हिजोको भन्दा। अब हामी चाहिँ यो बाङ्गे बजार भइहाल्यो, यो चोक मेन चोक भइहाल्यो। अनि यो चोकदेखि यतापट्टि लाग्छौँ, यता चाहिँ छ हाम्रो जग्गा। किन ल हेर व्यापारीहरूको यसो व्यापारी भएपछि यसरी गर्नुपर्छ।
भागी भागी आउँदैछ।
फसाउँदा त फसाउँदा उनीहरूले दाम चाहिँ लाउने होइन, डबल नाफा खाएर उनीहरूले बेच्छ नि त। धाराले पनि त उनीहरूले सस्ता भेटिहाल्छ। साथीहरू
गुड मर्निङ दिदी।
अब भने हामी यहाँ आइसकेको छौँ। अब यहाँ मकै छोडाउनु पर्ने हुन्छ, कतिखेर सक्छौँ let's see. अब हामी चाहिँ फेरि हिजोकै ड्युटीमा लागिसकेको छौँ होइन साथीहरू। अब यो मकै फेरि आज छोडाउँदा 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 गरेर हात हिजो पनि दुखिरहेको छ होइन। अब फेरि आजदेखि चाहिँ हाम्रो काम सकिन्छ। अनि फेरि इटरी पुगेर नि हेलमेट किन्ने नि किन किन्ने हो,
किन्नु पर्ने छ मैले।
बिस्तारै चढ हातमा ठेला उठ्छ।
ए फेरि सक्नुपर्ने यो।
त हिजोको भन्दा धेर छ हो
ए हिजो भेट्छ
छ। आज त दिन छ नि,
मलाई घर जानु ढिलो लाग्छ
टाइम छ। तँ त के भोलि जाँदा नि हुन्छ। आपत छ र?
अनि
नो आपत
चढेर
होइन। मकै चाहिँ आज चाहिँ अलिक थोरै छ हिजोको भन्दा। अनि त्यही हो, मलाई चाहिँ यही मन पर्यो क्या यो चोकको चाहिँ। बाई बाई बाङ्गे बजार। अब त आइँदैन होला। अब धान फेरि धान फलायो भने दियो भने आइन्छ। एक केजीको 600 भने त 500 रुपियाँ दिएको। ऊ ढङ्गलीको बिहा
एक केजीको 500।
600 रुपियाँ केजी।
कुन मकै?
कुन छ नि विकासी मल मकै ल्याएको। अनि साथीहरू अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ मकै लिएर पनि होइन।
के भएको यो तेरो?
यसले चस्मा चाहिँ। अनि अहिले चाहिँ हामी मकै लिएर आइसक्यौँ भाइसँग। यिनीहरू चाहिँ उठेकै रहेन रहेछ होइन, मासालेहरू सुतिराख्दो रहेछ।
यस्तो बोलेको लगाउनु है, अनि राम्रो भन्छ।
अनि सुतिरहेको रहेछ। अनि हामी मकै यत्रो लिएर भारी यहाँ यो हिजो ल्याएको, आज त धन्न थोरै थियो। ऊ यहाँ छ, यहाँ
मेरो एक्सपेक्टेसन देखा न। आज म घर जाने, दिदीहरूले मासु र भात पकायो होला, अब खाएर लाग्दिने भनेर आएको है।
ल्याइरहेछ ल।
यिनीहरूले त पकाएकै छैन, उठ्दैछ भर्खर, ओछ्यानै उठाएको छैन। भगवान्, यस्तो दिदीहरू त कसैको नहोस्,
कति बज्यो?
नहोस् नहोस् के भएको छ भन यहाँ मेरो
कसैको नहोस्।
कति बज्यो?
खिल गाडेछ।
यस्तो लागिरहेको।
10:30।
अब यो मकै चाहिँ यहीँ उम्रिन आँटिसक्यो, अब कहाँ सुकाउनु होइन। रुन्सीमा त अहिले हेर्दैछ।
खै मगाएको।
अब चाहिँ चोक जानुपर्ने छ।
अनि भाइ चाहिँ घर जाने भन्दै थियो नि त, अनि त्यही भएर हामी खानासाना खाएर चोकतिर लाग्यौँ। चोकमा गएर हेलमेट पनि किन्यौँ। अनि हेलमेट किनिसकेपछि मोबाइल स्ट्यान्ड पनि किन्यौँ भनौँ। अनि मोबाइल स्ट्यान्ड यहाँ किनिवरिपरि उहाँ दाइले फिट गरिदिँदैछ। अनि अब यसले भिडियोहरू चाहिँ कस्तो कस्तो के बनाउँछ भनेर चाहिँ भाइको पनि च्यानल छ सुदीप राई, सो उहाँ गएर हेर्नु होला सबैजना। Thanks for watching, bye bye.